दर्शकवृन्द, यिनै हुन् व्यापारिक भवनबाट 5 अर्ब रुपैयाँभन्दा बढी कुम्ल्याउने गिरोहका नायकहरू। रासोपाका केन्द्रीय नेता समेत ठगिए। यस्तो छ धन्दाको नालीबेली। नेपालको सबैभन्दा ठुलो होलसेल कम्प्लेक्सको फन्डा देखाएर अर्बौं रुपैयाँ रकम झ्वाम पार्न खोज्ने गिरोहले निर्माण गरेको नेसनल बिजनेस ट्रेड सेन्टरको दृश्य हो यो। सबैभन्दा पहिले दृश्यमा देखिएका यी अनुहारहरूलाई चिनिराखौँ, जसले एकजनाबाट औसतमा 40 लाख रुपैयाँ उठाएर 1300 जनाभन्दा बढीबाट 5 अर्ब रुपैयाँभन्दा बढी ठगी गरेको आरोपमा अहिले प्रहरीको खोरमा पुगेका छन्। यिनीहरूमध्ये यी पात्रलाई सबैभन्दा पहिले चिनिराखौँ। उनको नाम हो नरेन्द्र बज्राचार्य। कम्फर्ट हाउसिङ समेतमा लगानी गरेका र प्राइम ब्याङ्कका सञ्चालक समेत रहिसकेका नरेन्द्र बज्राचार्य मिलाल्यान्ड डेभलपर्स प्रणालीका अध्यक्ष हुन्। अर्थात् 1000भन्दा बढी लगानीकर्ताको रकम झ्वाम पार्ने सुरसार कस्दै गरेको गिरोहका नायके। यो गिरोहका अर्का सदस्य हुन् निरञ्जन श्रेष्ठ। एक रेडिमेड ब्याग व्यवसायीको आवरणमा उनले पनि भिआइपी ठगी धन्दा चलाएको आरोप लागेको छ। मिठो बोल्ने तर ठगी धन्दामा पोख्त उनी संस्थागत आपराधिक क्रियाकलापमा नायककै भूमिकामा देखिने पात्रको रूपमा परिचित छन्। पक्राउ परेका यी पात्र हुन् चिरञ्जीवी पौडेल। रेडिमेड कपडा व्यवसायी उनी चीनबाट मेसिन इम्पोर्ट गर्छन् भने उनी पनि भिआइपी ठगी धन्दा चलाउने व्यक्तिको रूपमा चिनिन्छन्। शान्तिरमन पङ्गिनी उर्फ गोपाल पङ्गिनी, यो नाम बारम्बार विवादमा आइरहने नाम हो। रमदा होटल ठमेलका अध्यक्ष तथा मिलाल्यान्ड डेभलपर्सका सञ्चालक उनी मिलाल्यान्ड कम्पनीलाई धराशायी बनाउँदै कम्पनीको सबै सम्पत्ति आफ्नो नाममा पार्दै आपराधिक गतिविधिमा संलग्न भएको आरोप लागिरहेको छ। यो गिरोहका अर्का ब्याग व्यवसायी राजु महर्जन समेत पक्राउ परेका छन्। उनीसँगै प्रहरी खोरमा पुगेका यी गिरोहका अर्का सदस्य हुन् राजेश श्रेष्ठ। देशैभरिका विभिन्न ठाउँमा ठुला ठुला भवनहरू निर्माण गर्दै सर्वसाधारण ठग्दै आपराधिक गतिविधि गर्दै हिँड्ने धन्दा चलाएका राजा श्रेष्ठको हातमा पनि अहिले हतकडी लागेको छ। पक्राउ परेका उनी अहिले नाटकीय रूपमा बिरामी परेर अस्पतालको हिरासतमा बस्ने सुरसार कस्दैछ भन्ने सुनिन्छ। कलङ्की ट्रेड सेन्टर केटिसीको करिब 400 जना लगानीकर्ता र नेसनल बिजनेस ट्रेड सेन्टर एनबिटिसीको 15 जना लगानीकर्ताको जाहेरीको आधारमा उनीहरूको हातमा हतकडी लागेको हो। उनीहरूलाई ठगी, आपराधिक विश्वासघात र आपराधिक लाभ एक्सटेन्सनको कसुरमा पक्राउ गरेको हो। यो गिरोहले रासोपाका एकजना केन्द्रीय नेता समेतलाई ठग्न सफल भएको छ।
यो समस्याको पीडित म पनि हो। अब यो एनबिटिसी बिल्डिङ बनेको 2069 सालदेखि बन्न सुरु गरेको। 69 सालदेखि हामीलाई 73 सालसम्ममा 5 वर्षभित्रमा हामीलाई हाम्रो स्वामित्व, हामीले तिरेको पैसाको सटरको एक एकवटा सटर हामीले जुन बुक गरेका छौँ त्यो सटरहरू स्वामित्व हामीलाई चाहिँ दिने भनेर चाहिँ कम्पनीसँग सम्झौता भएको थियो, करार भएको थियो। र हामीले 69 सालदेखि सुरु भइसके पछाडि 72मा भूकम्प आयो। भूकम्प आइसकेपछि 2 वर्ष कन्सिडर गऱ्यौँ र व्यवसायहरू सबैले ल ठिक छ, अब यो भूकम्पको बेलामा त केही गर्न पाइएन, अब त्यो बेलाको कन्स्ट्रक्सन पनि रोकिएको थियो, त्यो समस्या त्यत्तिकै थियो र हामीले त्यो विषयलाई पनि हामीले कन्सिडर गऱ्यौँ। र
1300 जनाभन्दा धेरै व्यक्तिसँग 5 अर्ब रुपियाँभन्दा बढी कुम्ल्याउने योजना कहाँ तयार भयो र कसरी सफल भयो त? सबैभन्दा पहिले रासोपाका केन्द्रीय सदस्य एवं उद्योगी विष्णुकुमार श्रेष्ठ र मिलाल्यान्ड डेभलपर्स प्रणालीबीच भएको यो सम्झौता पत्रलाई हेरौँ, जहाँ 37,25,875 रुपियाँ बुझाएपछि कम्पनीले श्रेष्ठसँग 2071 साल पुस 8 गते व्यापारिक इकाइ खरिद बिक्री सम्बन्धी करारनामा गरेको देखिन्छ। अब करारनामाको यो बुँदामा हेरौँ, जहाँ व्यापारिक इकाइ खरिद बापतको पुरै मूल्य भुक्तानी भएपछि स्वामित्व हस्तान्तरण गर्नुपर्ने भनिएको छ। अब अर्को बुँदा पनि हेरौँ। प्रथम पक्षले बिक्री गर्ने इकाइ रहेको भवन 2073 साल चैत मसान्तभित्र निर्माणको काम सम्पन्न गरेर स्वामित्व हस्तान्तरणका लागि तयार गर्ने, त्यो अवधिमा नसके 6 महिनाको अवधि थप गरिने, थप गरेको समयमा समेत हस्तान्तरण हुन नसके बुझिलिएको रकमको वाणिज्य बैङ्कको प्रचलित ब्याजदर बमोजिम हुन आउने ब्याज रकम बराबरको रकम ढिलाइ बापतको क्षतिपूर्ति भुक्तानी गर्नुपर्ने भनिएको छ। यो करारनामामा मिलाल्यान्डको तर्फबाट अध्यक्ष नरेन्द्र बज्राचार्य र द्वितीय पक्षको तर्फबाट विष्णुकुमार श्रेष्ठले हस्ताक्षर गरेका छन्। करारनामामा भनिएअनुसार विष्णुकुमार सहितका 1000 भन्दा बढी लगानीकर्ताको नाममा आजभन्दा 7 वर्ष अघि नै कि त स्वामित्व हस्तान्तरण हुनुपर्ने थियो, होइन भने बुझाएको रकम ब्याजसहित फिर्ता पाउनुपर्ने थियो। तर पैसा फिर्ता दिने या स्वामित्व हस्तान्तरण गर्नुपर्ने ठाउँमा उल्टै धम्कीको भाषा सुरु भएपछि लगानीकर्ताहरू अहिले आफूहरू ठगेको महसुस गर्दै आन्दोलित बनेका छन्।
120देखि 180 जनाले चाहिँ यहाँ चाहिँ लाल पूर्जा पाइसकेको छ भन्ने कुरा बुझिन्छ। त्यस्तै व्यक्तिहरूले जसले उहाँहरूसँगको सम्बन्धलाई अब विभिन्न किसिमले चाहिँ नजिक बनाएर भन्नुपर्छ, यसलाई नजिक बनाएर होला, अब त्यो पाउनु भएको छैन भन्ने सुनिन्छ। तर हामीले पनि पटक पटक उहाँहरूलाई आग्रह गर्दा पनि र यहाँ विभिन्न व्यापार, हाम्रो व्यापार सङ्घ छ, यो व्यापार सङ्घले पनि विभिन्न पहल गर्यो, विभिन्न ढङ्गले चाहिँ पहल गर्दा पनि हामीले पाउन सकेनौँ।
सम्म यहाँ कम्पनीले दिनुपर्ने पूर्जा चाहिँ दिएको छैन। अब मैले 25 लाखमा किनेको सटर।
दुईवटा बिल्डिङबाट चाहिँ म ठगिएको छु भनौँ अब होइन।
किनभने हामीले 70 सालमा चाहिँ यो बिल्डिङमा चाहिँ हामीले किस्ताबन्दी रूपमा चाहिँ पैसा बुझायौँ 75 सालमा पाउने भनेर। र उता पनि जुन कलङ्की डेभलपर्समा पनि हामीले 71 सालदेखि 75 सालमै डेभलप गर्ने भनेर यहाँ चाहिँ 925वटा सटर र उता 425वटा सटर छ। त्यसमा चाहिँ हामी अलमोस्ट 1300 जना चाहिँ ठगिएको आभास भएको हुनाले चाहिँ हामी आज मिडियामा आउनु परेको हो होइन।
तपाईँहरू व्यवसायीहरूले यो सटर खोलेर बन्द गरेर यो व्यवसाय चल्दैन, यो बिल्डिङ चल्दैन, बिल्डिङ पनि चलाउनु पर्यो। तपाईँले आफ्नो पसल चाहिँ आफ्नो स्वामित्वमा रहेको पसल खोलिदिनु पर्यो। जो जो साथीहरूले पसल खोल्नुहुन्छ उहाँलाई पहिलो प्रायोरिटी दिएर चाहिँ तपाईँहरूलाई हामी लाल पूर्जा वितरण गर्छौँ भन्ने आश्वासन दिनुभयो र हामीले तत्कालै 2 वर्ष अगाडि नै हामीले त्यो पसल खोल्यौँ।
यो गिरोहले ठग्ने योजना कसरी बनाएका थिए र त्यसलाई कसरी सफल बनाए त? कम्फर्ट हाउसिङ समेतमा लगानी गरेका र प्राइम ब्याङ्कका सञ्चालक समेत रहिसकेका नरेन्द्र बज्राचार्य लगायतका व्यक्तिहरूको समूहले काठमाडौँको महाबौद्ध, न्यु रोड, O2, Bhotebahal लगायतका स्थानमा होलसेल व्यापार गर्ने व्यवसायीहरूलाई भेटेर नयाँ होलसेल मार्केटको योजना सुनाएर लट्ठ बनाउँछन्। आफूहरूले मिलाल्यान्ड डेभलपर्स प्रणालीबाट कलङ्कीमा national business trade centre NBTC सञ्चालनमा ल्याउन लागेको र त्यो अत्यन्तै ठुलो होलसेल मार्केट हुने र त्यहाँ लगानी गर्नेहरूका लागि सटर कबल बिक्री नै गर्ने योजनाहरू सुनाउँछन्। यति गजबको योजना सुनेपछि लगानीकर्ताहरू आज नै अहिले नै लगानी गरिहालौँ भन्ने ठाउँमा पुग्छन्। 2071 सालबाट बन्न सुरु गरेको एनबिटिसी देशकै ठुलो होलसेल मार्केट हुने, सटर पनि किन्न पाइने र पार्किङ लगायतका सुविधा हुने भनेपछि 2069 सालदेखि 2071 सालसम्म करिब 100 जनाले एनबिटिसीमा सटर कबल किन्नका लागि लगानी गरे। निर्माण सम्पन्न भए लगत्तै लाल पूर्जा समेत दिने भनेर प्रति सटर कबल औसतमा 40 लाखका दरले डेभलपर्सले रकम उठाए। रकम उठाउँदा दुई पक्षबीच सम्झौता गरी तोकिएको अवधिभित्र अधिकतम 6 महिनासम्म ग्रेड पिरियड दिने र उक्त समयमा पनि कम्प्लेक्सको निर्माण सम्पन्न हुन नसकेमा राष्ट्रिय वाणिज्य बैङ्कको चल्तीको ब्याजदरका हिसाबले लगानीकर्तालाई रकम दिने समेतको करारनामा गरियो। तर अहिलेसम्म लगानीकर्ताले न त स्वामित्व स्वरूप लाल पूर्जा नै पाए, न त बुझाएको रकम ब्याजसहित फिर्ता नै पाए। यो गिरोहले यसरी लगानीकर्ताबाट रकम उठाएर कलङ्की चोकमा अर्को जग्गा खरिद गरी त्यहाँ अर्को व्यापारिक कम्प्लेक्स निर्माण सुरु गरेको देखिन्छ। सोही समूहले कलङ्की डेभलपर्स प्रणाली नाममा अर्को कम्पनी दर्ता गरेर कलङ्की चोकमा कलङ्की ट्रेड सेन्टर नामक व्यापारिक कम्प्लेक्स निर्माण गर्दै थियो। एनबिटिसीकै मोडालिटीमा त्यहाँ पनि लगानीकर्ताबाट पहिले नै रकम उठाएर निर्माण सम्पन्न भएपछि पास गरेर लाल पूर्जा दिने भनिएको थियो। एनबिटिसीको प्रोजेक्ट नै धितो राखेर डेभलपर्सले विभिन्न बैङ्कबाट ऋण समेत लेखेको देखिन्छ। तर समयमै बैङ्कको ऋण तिर्न नसकेपछि डेभलपर्सले एनबिटिसीमा लगानी गरेकाहरूलाई समयमा सटर कबल पास गरेर दिन सकेन। लगानीकर्ताहरूले पटक पटक आग्रह गरे, तर यी गिरोहहरूले आलटाल गरिरहे। एनबिटिसीमा लगानी गरेका करिब 950 लगानीकर्तामध्ये हालसम्म करिब 170 जनालाई सटर कबल पास गरेर दिएको बताएको छ। बाँकी 780 लगानीकर्ता भने आफूले गरेको रकम कहाँ गयो भन्दै आन्दोलनमै व्यस्त छन्। पीडितहरूका अनुसार व्यापारिक कम्प्लेक्स निर्माण गरेर लालपूर्जा सहित दिने भनी लगानीकर्ताबाट अर्बौं रकम उठाएको यो समूहले ऐयासी जीवन बिताएको र आफन्तहरूको नाममा घर जग्गा जोडेको पीडितहरूको भनाइ छ। लगानीकर्ताबाट लगानी लिएर निर्माण गर्ने अनि बैङ्कबाट समेत ऋण लिएर आफन्तको नाममा सम्पत्ति जोडेर साना लगानीकर्ताको बिचल्ली बनाएको उनीहरूको आरोप छ। यो प्रकरणमा कम्पनीका अध्यक्षसहितका व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान सुरु गरिएको छ।